अमेरिकाको निशानामा रहेका रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी सोमबार चीनको तियानजिनमा भएको सांघाई सहयोग संगठन शिखर सम्मेलनपछि कारभित्रै 45 मिनेटसम्म गोप्य बैठक गरेका छन्। डोनाल्ड ट्रम्पले रुसी तेल खरिद गरेकै कारण भारतमाथि 50% अतिरिक्त ट्यारिफ लगाएपछिको तनावका बीच यो भेटलाई महत्वका साथ हेरिएको छ। प्रधानमन्त्री मोदीले एक्समा एक पोस्टमा रुसी नेतासँगको आफ्नो तस्विर सार्वजनिक गर्दै भनेका छन्, एससीओ शिखर सम्मेलन स्थलमा कार्यक्रमपछि राष्ट्रपति पुटिन र म हाम्रो द्विपक्षीय बैठक स्थलमा एकसाथ गयौं। उहाँसँगको कुराकानी सधैँ ज्ञानवर्धक हुन्छ। रिपोर्ट अनुसार यस क्रममा रुसका राष्ट्रपति पुटिन र मोदीले करिब 45 मिनेटसम्म गाडीमा बसेर गोप्य कुराकानी पनि गरेका छन्। पुटिनले आफै करिब 10 मिनेटसम्म प्रधानमन्त्री मोदीको प्रतीक्षा गरे र दुवै नेता सँगसँगै होटलसम्म गएको भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। गन्तव्यमा पुगेपछि पनि उनीहरू गाडीमै लामो समयसम्म कुराकानी गरिरहे। यो भेट र कुराकानीलाई अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका लागि बन्ने रणनीतिका रूपमा हेरिएको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले नयाँ दिल्लीमाथि युक्रेनमा पुटिनको युद्धलाई आर्थिक सहयोग गरेको आरोप लगाएका छन्। अमेरिकाले भारतमा कुल 50% ट्यारिफ लगाएको छ, जसमध्ये 25% रुसी तेल खरिदका लागि हो। अमेरिकी दबावको बावजुद भारतले मस्कोसँगको आफ्नो तेल व्यापार बन्द गरेको छैन र भनेको छ कि उसको राष्ट्रिय हितले उसको ऊर्जा आयात नीतिहरूलाई मार्गदर्शन गर्नेछ। नयाँ दिल्लीले अमेरिकी शुल्कहरूलाई अनुचित, अन्यायपूर्ण र अव्यवहारिक पनि भनेको छ। गाडीमा भएको कुराकानी बाहेक मोदी र पुटिन बीच दुई पक्ष बैठक पनि भएको थियो। यस क्रममा दुवै नेताले व्यापार, ऊर्जा र रक्षा सहयोगलाई विस्तार गर्ने बारे कुराकानी गरेको बताइएको छ। विशेष गरी डलरमा निर्भरता कम गर्न रुपियाँ रुबल व्यापार संयन्त्रलाई सरल बनाउने दिशामा काम गर्न सहमति जनाइएको उल्लेख छ। रुसको तर्फबाट पनि भनिएको छ कि भारत र चीन जस्ता एसियाली देशहरूले युक्रेन युद्ध जस्ता मुद्दाहरूको समाधानमा महत्वपूर्ण भूमिका खेल्न सक्छन्। पुटिनले सार्वजनिक रूपमा भारत र चीनका प्रयासहरूको सराहना गरेका छन्। उता रुसी समाचार संस्था तासले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले चीनमा भएको सांघाई सहयोग संगठन एससीओ शिखर सम्मेलनमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँगको आफ्नो द्विपक्षीय भेटघाटलाई उत्कृष्ट भनेको उल्लेख गरेको छ। भारतीय विदेश मन्त्रालयका अनुसार तियानजिनमा भएको रुस भारत वार्तापछि मोदी र पुटिनले आर्थिक, वित्तीय र ऊर्जा क्षेत्र लगायत द्विपक्षीय सहयोगबारे छलफल गरे र यी क्षेत्रमा द्विपक्षीय सम्बन्धमा निरन्तर वृद्धिको साथ सन्तुष्टि व्यक्त गरे। दुई नेताले युक्रेन सम्बन्धी पछिल्लो घटनाक्रमसहित क्षेत्रीय र विश्वव्यापी मुद्दाहरूबारे पनि छलफल गरे। प्रधानमन्त्रीले युक्रेनमा द्वन्द्व समाधान गर्नका लागि चालिएका हालका पहलहरूका लागि आफ्नो समर्थन दोहोर्याए र द्वन्द्वको अन्त्यलाई छिटो गर्न र स्थायी शान्ति सम्झौता खोज्न आवश्यक रहेकोमा जोड दिए मन्त्रालयले भनेको छ। प्रधानमन्त्रीले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई यस वर्षपछि 23औं वार्षिक शिखर सम्मेलनको लागि भारतमा उहाँलाई स्वागत गर्न उत्सुक रहेको जानकारी गराएको विज्ञप्तिमा भनिएको छ। पुटिनको मोदीसँगको वार्ता असामान्य ढाँचामा सुरु भयो। दुई नेताले पुटिनको औरस कारमा तियानजिनको रिट्ज कार्लटन होटल जाने क्रममा एकअर्कासँग कुराकानी गरे, जुन अस्थायी रूपमा रुसी राष्ट्रपतिको निवास बनेको थियो। मोटरकेड होटलमा रोकियो र सँगैका प्रतिनिधि मण्डल भित्र गए, जबकि पुटिन र मोदीले कारमा आफ्नो कुराकानी जारी राखे। यो कुराकानी 50 मिनेटसम्म चल्यो। त्यसपछि नेताहरू वार्ता कोठामा गए, जहाँ उनीहरूका प्रतिनिधि मण्डलले यति लामो समयदेखि पर्खिरहेका थिए। प्रतिनिधि मण्डलका सदस्यहरूसँग उनीहरूको कुराकानी पनि करिब 50 मिनेटसम्म चल्यो, समाचार संस्था तासले लेखेको छ। यता अजरबैजानले भारतले उसको सांघाई सहयोग संगठन एससीओको पूर्ण सदस्यताको प्रयासलाई रोकेको आरोप लगाएको छ। अजरबैजानलाई पाकिस्तानको नजिकको मानिन्छ। उसले अपरेसन सिन्दूरको समयमा पाकिस्तानलाई खुलेर समर्थन गरेको थियो। यति मात्र होइन, अजरबैजान इस्लामको नाममा कश्मीर मुद्दामा पाकिस्तानलाई समर्थन पनि गर्छ। यद्यपि भारतले अजरबैजानी मिडियाका यी रिपोर्टहरूमा अहिलेसम्म कुनै प्रतिक्रिया दिएको छैन। आज चीनको तियानजिनमा एससीओ शिखर सम्मेलन सम्पन्न भएको छ। यसमा अजरबैजान डायलग पार्टनरको हैसियतमा सहभागी भएको थियो। अजरबैजानी मिडिया न्युज एजले लेखेको छ, चीनले सांघाई सहयोग संगठन एससीओ को पूर्ण सदस्य बन्ने अजरबैजानको आवेदनका लागि आफ्नो समर्थनको फेरि पुष्टि गरेको छ। यसको विपरीत मामिलाका जानकार अधिकारीहरूले बताए कि यस प्रक्रियामा बाधा पुर्याउने भारतको निर्णय बहुपक्षीय कूटनीति र सांघाई भावनाका सिद्धान्तहरू विपरीत छ, जसले यो निर्धारण गर्छ कि दुई पक्ष विवादहरूलाई बहुपक्षीय मञ्चहरूमा प्रदर्शन गरिनु हुँदैन। यस रिपोर्टमा यो पनि भनिएको छ, भारतको स्थिति अजरबैजानको पाकिस्तानसँगको भाइचाराको सम्बन्धसँग नजिकबाट जोडिएको छ।